थाहै छैन प्रचण्ड र शेरबहादुर भित्रभित्र के गर्दैछन्, थाहै छैन यिनीहरूलाई। चुनाव त हुन्छ आउने मङ्सिरमा, बेकार छ, यसको अर्थै छैन के। शेरबहादुर र प्रचण्डको जित्ने निश्चित भयो भने चुनाव हुन्छ, नत्र भने हुँदैन। शेरबहादुर र प्रचण्डको बिचमा अनहोली एलायन्स भइसक्यो। चुप लागेर तिमीहरू 5 वर्ष शेरबहादुरको झोला बोकेर हिँड्नु, तिमीहरूले गरेको अपराधको प्रायश्चित नै त्यही हुन्छ। एन्टी टिबेटन एक्टिभिटीको हब भइराखेको छ। अब यसको त अर्थ छैन, तर यसको दुष्परिणाम आयो, हामी युक्रेन भयौँ भने त्यो बेला अर्थ हुन्छ, किनभने हाम्रो व्यवहार भरपर्दो भइरहेको छैन। भाडाको सिपाही जन्माउने देश न हो हाम्रो। चीनको नेपाल नीति असफल छ। यो किन उनले यस्तो गरेको मैले केही पनि बुझिनँ। के भने यिनीहरूलाई मूर्ख भन्नु त अलिक बढ्ता हुन्छ होला। यो देशको नागरिक यसकै विरुद्धमा हरकत गतिविधि गरेर हिँड्छ भने के नैतिकताले केपी ओली उनको राजीनामा मागिरह होला नि त? रह्यो त केही मिनिममको अर्थ यहाँ त्यहाँभित्र के भइरहेछ भनेर थाहा नपाउनेहरूले भन्ने कुरा हो यो। शेरबहादुरको स्वास्नीभन्दा बाहेक, शेरबहादुरको छोराभन्दा बाहेक अरू कसैको कल्याण हुँदैन।
त प्रचण्ड, केपी ओली, माधव नेपालहरू नै कम्युनिस्ट हुन् भनेर हिँडिराखेको जस्तो देखिन्छ। अब यी कम्युनिस्ट हुन् कि होइनन् भन्नेमै चीन अझै अनभिज्ञ भएको हो कि?
पूर्णत प्रचण्ड अब अहिले शेरबहादुर मार्फत अमेरिकाको एउटा बाटोबाट सत्ता हत्याउने तिर छन् उनी। पार्टीको भन्दा अर्कोले अवसरै पाउँदैन। त्यसमा पनि वामपन्थ भनेको त सुदृढ राष्ट्रियता, देशभक्तिपूर्ण। पहिलो कुरा त वामपन्थ भन्ने कोही पनि छैन नेपालमा, होइन?
होइन, भएर गीत गाउनेहरू छन् नि त, झन्डा बोकेर हिँडेका हँसिया हतौडावाला।
अब अहिले केपी ओलीले ठुलो ठुलो स्वरले निवर्तमान कृषि मन्त्री, मल दिन नसक्ने कृषि मन्त्री पदमा बस्नुको के औचित्य छ, राजीनामा दिनुपर्छ भन्दै थिए। भाग्य ठुलो रहेछ महेन्द्र राय यादवको, कम्प्युटर टिभी के के जाति त लिएर गए भन्ने त सुनियो, तर मन्त्री पद उनले छोडेर जानु पर्यो। मल दिन नसकेको आरोप उनले बोक्नु परेन। सामग्री चोरमा त दर्ज भए, अब चोरी
भए वासिङ मेसिन समेत उठाए फेरि फिर्ता गरे भन्ने पनि छ, गरे भन्ने आयो समाचार, के हो थाहा छैन,
फिर्ता चाहिँ गरे अरे। अब दुइटै समाचार के हो हामीलाई थाहा छैन, तर ती दुईटा कुरा सुनिए।
थाहा छैन।
भनेपछि के नैतिकताले केपी ओली उनको राजीनामा मागिरह होला नि त? त्यसकारण एकजना ठुला विद्वानले पहिल्यै भनिसकेको कुरा के हो भने संसदीय व्यवस्था भनेको राजनीतिले, राजनीतिज्ञले, प्रधानमन्त्रीले, सभामुखले चलाउने होइन। यो भनेको अदालतका न्यायाधीश र ठुल्ठुला सैनिकका जर्नेलहरूले चलाउने व्यवस्था हो। अब अहिलेको कुरा गर्ने हो भने त शेरबहादुरलाई नेपाली जनताले प्रधानमन्त्री बनाइदिएको हो र अदालतका न्यायाधीशले बनाइदिएको? अहिलेको न्यायालय न्यायालय हो त? आफ्नो अनुकूलको मान्छेलाई प्रधान न्यायाधीश बनाएर त्यहाँको प्रधान न्यायाधीशलाई चाहिँ ढाक्रे बनाएर रजगज गरिरहेका छन्। हामी यहाँ प्रजातन्त्रको आदर्श मिनिमम के के अरे
न्यूनतम मिनिमम यस्ता कुरा।
हुन्छ त, न्यूनतम भयो त न्यूनतम। यहाँ विगत हेर्ने हो भनेदेखि सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई नै कार्यपालिकाको प्रमुख बनाएर समेत राजनीतिलाई अगाडि बढाइयो, रह्यो त मिनिमम त्यहाँ। अब दमननाथको कुरा गर्ने भने यही कुरा गरेको हुनाले दमननाथलाई चाहिँ नेपालको राजनीतिबाट नै असान्दर्भिक बनाइयो, किनभने उनी अत्यन्तै सफल सभामुख मानिए। किन सफल सभामुख मानिए भने उनले चाहिँ प्रजातन्त्रका मिनिमम कुरा, मानव अधिकार, सांसदको भूमिका, उनीहरूको गरिमा, त्यो कुरालाई चाहिँ त्यहाँ स्थापित गरिदिन खोजे। जबकि त्यो संसद भनेको विचलित मानिसहरूको स्वयंलाई बेच्ने, व्यभिचार गर्ने, घुस खाने, कमिसनको जो गर्ने अखडाको रूपमा त्यहाँ थियो। त्यस्तो चिजमा मूल्य मान्यताको कुरा गरेर दमननाथ ढुङ्गानाले के भनिदिए भनेदेखि सरकार सत्ताधारी दलको हुन्छ, सत्ताधारी पक्षको हुन्छ, सदन प्रतिपक्षको हुन्छ भन्ने एउटा नयाँ सिद्धान्त नै प्रतिपादन गरिदिए। यो भनेपछि गिरिजाप्रसाद कोइरालाले दमननाथ ढुङ्गानालाई कहिल्यै उठ्न नसक्ने गरी माटोमा मिलाइदिए। रह्यो त केही मिनिममको अर्थ यहाँ। त्यसकारण संसदीय व्यवस्था भनेकै यस्तो भाँडभैलो गर्ने मानिसहरूको अखडा हो।
डाक्टर साहब, यो एउटा पाटो छ। यो संसदीय व्यवस्थामाथि धेरै खालका टिप्पणी आलोचनाहरू पनि हुँदै आएका छन्, यसका विकल्पका विभिन्न तर्कहरू पनि उठिआएका छन्, यी आफ्नो ठाउँमा छँदैछ। तर नेपालको संसदीय व्यवस्था चाहिँ झन् के हो भन्ने कुरामा चरम नाङ्गो रूप अहिलेका दलहरूले देखाइदिएका छन्। यो एउटा सकारात्मक या नकारात्मक के हो भन्ने समयले समीक्षा गर्नेछ। यो सँगसँगै अहिले उठेको विषय नेपाली काङ्ग्रेसको पार्टी झगडा, आन्तरिक झगडाको कुरा छ। परिचय पत्र नबोकिकन काङ्ग्रेस कार्यालय, केन्द्रीय कार्यालय वरिपरिका स्थानीय मान्छे पनि बाटो हिँड्न नसक्ने, घर जान नसक्ने, घरबाट फर्किन नसक्ने यस्तो खालको स्थिति छ र पार्टी कार्यालयमा बाक्लो सुरक्षाकर्मी परिचालन गरेर बैठक बेला बेला छलफल हुने गरेको समाचार बाहिरिएको छ। नारा जुलुस दिनौँ छ, झगडा भइराखेकै छ। यो काङ्ग्रेसले कस्तो रमिता देखाएको हो, के हो यो विषय बताइनुहोस् त।
यो काङ्ग्रेसको अन्तर्य नबुझ्नेहरूले
त्यहाँ स्थानीयहरूले यो काङ्ग्रेस पार्टी कार्यालय नै अन्त सारिदिनु पर्यो, हामीलाई एकदम गाह्रो भयो भन्न थालेका छन् अहिले।
भनेर हुन्छ, उनीहरूले भनेर हुन्छ र उनीहरूको एउटा भनाइ हो त्यो। त्यो कुरा त प्रिभेल गर्दैन नि। कुन कार्यालय कहाँ रहने, कसको घर कहाँ हुने भन्ने कुरा स्थानीयले निर्दिष्ट गर्ने हो र।
होइन, गाह्रो भयो, त्यहाँ परिचय पत्र बोकेर हिँड्नुपर्ने स्थिति आयो।
अब
दिनैपछि द्वन्द्व हुन्छ, कतिखेर गोली चल्छ, छोराछोरी स्कुल जाने मान्छेहरू पो मर्ने हुन् कि भन्ने खालको चिन्ता स्थानीय मान्छेलाई हुन थालेको छ। त्यहाँ आतङ्क भयो मान्छेलाई काङ्ग्रेसको कार्यालय त्यहाँ
होइन, त्यसमा आतङ्क भयो, तर अब के गर्ने, काहीँ चाहिँ सैनिक शिविर हुन्छ नजिकै, काहीँ माओवादी लडाकुहरू हुन्छन्, काहीँ मधेसवादी विद्रोहीहरू हुन्छन्, झेल्नु पर्दैन त, झेल्नुपर्छ, केही उपाय छैन।
त्यो छैन, एउटा पाटो छ, तर त्यो झगडा के हो, के को विषय हो?
हो, यो चाहिँ मूलभूत कुरा भयो। यो झगडा के हो भनेदेखि शेरबहादुर र प्रचण्डको बिचमा अनहोली एलायन्स भइसक्यो। अब काङ्ग्रेसभित्र पनि काङ्ग्रेसहरूले भनेको कुरा केही पनि हुँदैन, माओवादीभित्र पनि माओवादीले भनेको कुरा केही पनि हुँदैन। त्यहाँ शेरबहादुर र प्रचण्डहरूले भनेको कुरा मात्रै हुन्छ। अब यो वैधानिकता काङ्ग्रेसीहरूले नै दिएको, माओवादीहरूले नै दिएको, एमालेहरूले नै दिएको। ओलीलाई त्यहीँबाट हराइदिएको भए ओलीको कहर बेहोर्नु पर्दैन थियो। शेरबहादुरलाई त्यहीँ हराइदिएको भएदेखि शेरबहादुरको कहर, प्रचण्डको कहर आम माओवादी, आम काङ्ग्रेसीहरूले चाहिँ बेहोर्नु पर्दैन थियो। अब तत्ततलाई उनीहरूले चाहिँ निर्वाचित गरेर त्यहाँ पठाइदिए। वैधानिक मञ्चबाट उनीहरू निर्वाचित भएर आएका छन्। अब हामीले यहाँ रोदन गरेर हुन्छ? रोएर केही कुरा हुन्छ?
होइन, हाम्रो रोदन होइन, उनीहरूको झगडा के हो, के त्यो लफडा किन यिनीहरू गरिरहेछन् भन्ने
तिनकै कुरा गरिदिएको त्यही त भन्छु। त्यो क्याप्चर गरिसक्यो शेरबहादुरको प्रवृत्तिले। शेरबहादुर भनेका कस्ता हुन् भन्ने कुरा थाहा छैन हामीलाई। अब उनले त स्वार्थको लागि सिङ्गो व्यवस्था राजाको चरणमा लगेर बिछाइदिएका हुन्। अब यहाँ त्यो काम गर्ने भनेर बदनाम भए केपी ओली। त्यसैको कोपमा यो चिज परिरहेछ। यो नबुझ्नेहरूको रोदन हो यो। त्यहाँभित्र के भइरहेछ भनेर थाहा नपाउनेहरूले भन्ने कुरा हो यो। त्यहाँभित्र त अस्तित्वको प्रश्न भइसक्यो, किनभने शेरबहादुरले जम्मैलाई लफन्याइसके। शशाङ्कलाई लफन्याए, सुजातालाई लफन्याए, रामचन्द्रलाई लफन्याए, विमलेन्द्र निधि र प्रकाश मानहरूलाई नाङ्गो बनाए। त्यहाँ अब शेरबहादुर बाहेक कोही पनि छैन र उनी भनेका प्रचण्डका सेवक हुन्। काङ्ग्रेस भन्ने कुरै केही छैन। हिजो उनी राजा ज्ञानेन्द्रका सेवक थिए, अहिले उनी प्रचण्डका सेवक हुन्। प्रचण्डको सेवाका लागि त्यस रूपमा अगाडि आइराखेका छन् शेरबहादुर। अब त्यहाँ शेरबहादुरको स्वास्नीभन्दा बाहेक, शेरबहादुरको छोराभन्दा बाहेक अरू कसैको कल्याण हुँदैन। यतापट्टि प्रचण्ड, प्रचण्डकी छोरी, प्रचण्डकी बुहारीभन्दा अरूको कसैको पनि कल्याण हुँदैन।
कल्याण देखिएन।
त्यसको चाहिँ टकरावमा यो राजनीति परिरहेछ। यसमा
टाउकै फुटाए पनि यो यही भइरहन्छ भन्ने।
जेसुकै टाउको त के पहाडै फुटाउन्न केही त्यहाँको, किनभने अब यसमा प्रचण्डको पनि दोष छैन, शेरबहादुरको पनि दोष छैन, माओवादीहरूको यसमा जवाबदेहिता छ, काङ्ग्रेसीहरूको यसमा जवाबदेही छ। जस्तो म बोल्न लागेँ होइन, सकेसम्म राम्रो बोलौँ, दाहिने ल्याउँ, देब्रे ल्याउँ, रिफरेन्स ल्याउँ, कथा जोडौँ, रामायण भनौँ, महाभारत भनौँ, अनि चाणक्य भनौँ, कौटिल्य भनौँ, तर मेरो अभिव्यक्तिलाई आधिकारिक, सुदृढ र श्रोताहरूको ध्यान खिच्ने पार्नु भन्ने लोभ मलाई हुँदैन र। त्यो त हुन्छ, कुनै पनि वक्ताको धर्म हो त्यो। उनीहरूले पनि साम दाम दण्डभेद सबै प्रयोग गरे, केपी ओलीलाई प्रतिगामी हुन् भन्नमा उनीहरू सफल भए। वास्तव प्रतिगामी थिए शेरबहादुर, सत्य हो नि त यो। अब शेरबहादुरको हातमा ताला चाबी दिँदाखेरि काङ्ग्रेसको के नियति हुन्छ भन्ने कुरा थाहा थिएन र काङ्ग्रेसलाई, तर उनीहरूले नै शेरबहादुरलाई त्यहाँ पुर्याइदिए। अहिले रोएर हुन्छ? यो खप्नुपर्छ उनीहरूले। मैले त के भनेको छु भने चुप लागेर तिमीहरू 5 वर्ष शेरबहादुरको झोला बोकेर हिँड्नु, तिमीहरूले गरेको अपराधको प्रायश्चित नै त्यही हुन्छ।
डाक्टर साहब, यो एउटा सुझाव हो। यस्तै प्रसङ्ग अहिले उठेको छ, शरणार्थीलाई परिचय पत्र दिने। यो सरकार त्यता यो प्रचण्डले बनाइदिएको यो परमादेशी सरकार चाहिँ अहिले अरू कुरा छोडेर शरणार्थीलाई परिचय पत्र बनाउने भन्नेतिर केन्द्रित छ। यो नेपालले शरणार्थीको परिचय पत्र दिएर हुन्छ के, यसको आवश्यकता के, यो किन गरिँदैछ भन्ने अहिले जिज्ञासाको विषय छ, बताइदिनुहोस् त।
यो त उनीहरूको वैधानिकताको लागि। 10 वर्ष अगाडि एउटा मान्छे पक्राउ पर्यो अन्तर्राष्ट्रिय विमानस्थलमा। This card bearer is actually Tibetan refugee but he has holden the Nepali passport भनेर लेखिएको थियो। ती मानिसहरूको वैधानिकताको लागि यो परिचय पत्रको कुरा भएको। अब नेपाल चाहिँ एन्टी टिबेटन एक्टिभिटीको हब भइराखेको छ। अब भनेकै छ अमेरिकाले चाहिँ शरणार्थीहरूको शिविरमा अमेरिकी उपविदेश मन्त्री नै पुगिसके र उनले के भने भने नेपालमा टिबेटियन शरणार्थीहरूको स्थिति सुदृढ छैन, सुनिश्चित छैन भनेर पब्लिक नै भनिसके र नेपालको लोकतन्त्र नै त्यसको लागि ल्याइएको, परमादेशी सरकार नै त्यसको लागि ल्याइएको भन्ने कुरा अब नाङ्गो तथ्य छ। अब कोही मान्छ कोही मान्दैन, त्यो उनीहरूको कुरा हो, त्यो मेरो कुरा होइन।
डाक्टर साहब, यो प्रसङ्गमा ठ्याक्कै तिब्बत विरोधी गतिविधिको हब नेपाल बन्दैछ भन्ने कुरालाई मध्यनजर गर्दै चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख पनि यहाँ भ्रमणमा छन् र उनको मुख्य चासो चाहिँ तिब्बत विरोधी गतिविधि, चीन विरोधी गतिविधिमा नेपाल प्रयोग नहोस् भन्नेमै केन्द्रित छ। उनले हरेकलाई भेटेर त्यही प्रश्न गरेका छन्। तर नेताहरू चाहिँ हामी एक चीन नीतिप्रति प्रतिबद्ध छौँ, कुनै पनि चीन विरुद्धका गतिविधिहरू हामी हुन दिँदैनौँ भन्ने प्रतिबद्धता गरेका गरेछन्। काम यता यस्तो भएको भइछ। चिनियाहरूको पुरानै गीत चीन विरोधी गतिविधि नहोस् भन्ने चाहना र हाम्रा नेताहरूको पनि पुरानै गीत हामी चीन एक चीन नीतिप्रति प्रतिबद्ध छौँ, यी दुईटा कुरा जहिल्यै भइरहन्छन्, तर अन्य गतिविधिहरू पनि भइराखेका छन्। यसको कुनै अर्थ छ?
यसको त अर्थ छैन, तर यसको दुष्परिणाम आयो हामी युक्रेन भयौँ भने त्यो बेला अर्थ हुन्छ। यसको चाहिँ केही पनि अर्थ छैन, तर कुनै पनि गर्वको त
तर अर्थ नभएको कुरा किन बार बार भइरहन्छ त? चीनलाई पनि थाहा छ होला नेपालमा यस्तो गतिविधि भइरहेछ र नेताहरू यतिसम्म गर्न सक्छन्। नेपालका नेताहरूलाई पनि थाहा छ हामी चीनलाई यसो भन्दै पनि यसो गरिराखेका छौँ भन्ने उनीहरूलाई पनि थाहा छ। यो एकले अर्कालाई नबुझेर यो काम भइराखेको छ कि यो एकअर्का बिचको बाध्यता हो कि यो कस्तो खालको चुनौती या समस्या या बाध्यता हो यो दुईटा चीन र हाम्रा दलका नेताहरू, शीर्ष नेताहरूको?
अब त्यसैले मैले भने चीनको नेपाल नीति असफल छ। मैले अहिले सुने नेपालका लागि चिनिया राजदूत पनि यहाँ छैनन् अरे।
छैन।
उनका विदेशी प्रतिनिधिमण्डल यहाँ घुम्दैछन्, उनी उहाँ बेजिङमा चाहिँ चिया खाएर हिँडिरहेछन् भनेपछि त यो त नाङ्गो रूपमा असफल भन्ने देखियो नि त। त यो केही कारण त होला, राजदूत त यहीँ हुनुपर्ने होला। अब यहाँ चाहिँ जो वामपन्थी के के भन्नुहुन्छ तपाईँहरू, मैले मेरो कन्क्लुजनमा त यहाँ कोही पनि वामपन्थी छैन, कोही पनि कम्युनिस्ट छैन, सबै बिचौलियाहरू हुन्, अवसरवादीहरू हुन्, राजनीतिक व्यवसायीहरू हुन् भन्ने मेरो आफ्नो कन्क्लुजन थियो पिएचडीको। अब मलाई अचम्म लागेको चाहिँ चीनको नाममा अनेक चिनिया अध्ययन केन्द्र भन्ने के के चीनको भ्रमणमा जाने, गोष्ठीमा भाग लिने मान्छेहरू पनि छन् काठमाडौँमा।
छन्। म चाहिँ चीन मामलाको जानकार भनेर झन्डै राखेर बस्ने पनि छन्,
त्यस्तो पनि पो भन्दा रहनु हो बिचरा।
त्यस्ता पनि छन् यहाँ।
अब हो तिनीहरूले बस हो तिनीहरूले यसको उत्तर दिने कुरा हो।
तर ती के गर्छन् भन्ने चाहिँ पत्तो भएन फेरि।
र पहिला जस्तो चिनिया प्रमण्डल यहाँ आउनुभन्दा अगाडि यहाँ एक किसिमका अन्तर्क्रियाहरू पनि हुन्थे, जसले एउटा वातावरण माहौल पनि बन्थ्यो, आम मान्छेले सुसूचित हुने एउटा मौका पनि पाउँथे। सबै मृत जस्तो देखियो अब अहिले यहाँ आएर। त्यसको समष्टिमा मैले के भनेको भने चीनको नेपाल नीति असफल छ। मैले चाहिँ सम्पूर्ण हुम्लाको बोर्डर पनि हेरेँ, सिन्धुपाल्चोक तातोपानीको बोर्डर पनि हेरेँ, अरू कुराहरू पनि हेरेँ, तर मलाई त्यो एउटा स्थलगत निरीक्षणको लागि मात्रै मैले त्यो कुरा गर्नु परेको थियो। पहिले मलाई भूकम्पपछि नै मैले यो प्रतिक्रिया दिइसकेको थिएँ कि अब नेपालका जो उत्तरवर्ती चाहिँ नाकाहरू छन् ती कहिले पनि खुल्दैनन् है, किनभने हाम्रो व्यवहार भरपर्दो भइरहेको छैन। नेपालीहरू भरपर्दा मानिसहरू होइनन्, यिनीहरू सानो त्यसै पनि मर्सिनरी छ यिनीहरूको ब्याकग्राउन्ड, भाडाको सिपाही जन्माउने देश न हो हाम्रो, अर्काका लागि लड्ने त्यस्तो देश न हो यो त।
आफ्नो बिग्रेको थाहा नपाउने
आफ्नो त विषय नै भएन। मैले अस्ति पनि एक ठाउँ भने नि, अहिले यो डिस्क्रिप्टिभ चाहिँ एमसिसीको डिस्क्रिप्टिभ व्याख्या गर्ने मध्ये एकजना सूर्य सुवेदी लन्डनका, अर्का त यहीँका कानुन मन्त्री भइहाले कुरेसिद्धिको, यहीँ भइ नै गए।
गोविन्द बन्दी।
अनि मैले अन्त पनि एक ठाउँमा भनेको थिएँ, अब सूर्य सुवेदी त टोनी ब्लेयरका पोलिटिकल एडभाइजर, त्यो हैसियतले उनी कम्बोडियाको भ्रमणमा गएका थिए त्यो बेला। अनि कम्बोडियामा त्यहाँ त वामपन्थीहरू पनि छन्, यहाँका जस्ता बिचौलिया वामपन्थी होइन, त्यहाँका रियल वामपन्थीहरू हुन् त्यहाँका त, त्यस्ता खालका कम्युनिस्टहरू हुन् कम्बोडियाका त। अब एक्सट्रिमिजमले गर्दा उनीहरू अवसान भए, त्यो अर्कै कुरा हो, तर देशको लागि त उनीहरू लडेका हुन्। जस्तो नर्थ कोरिया डिक्टेटोरियल हो, तर देशको लागि त लडेका हुन् नि उनीहरू। अब तालिबानहरू टेरोरिस्ट हुन्, तर अमेरिकालाई त भगाए त्यहाँबाट। कमिटमेन्ट छ मुलुकप्रति त उनीहरूको कमिट। अब अहिले इभन हामी के अरे अफगानिस्तानमा रात दिनको ब्लास्ट इत्यादि सुन्दैनौँ, त्यो उनीहरूको अतिवादी शासन आफ्नो ठाउँमा भयो, तर मान्छेको ज्यान त रहिरह्यो नि। हाम्रो जङ्गबहादुरको शासनको सन्दर्भमा पनि त्यो भन्छन् मान्छेहरू, जङ्गबहादुरले कोत पर्व मचाएर अनि सत्ता हत्याए पनि त्योभन्दा अगाडिको जुन हत्या श्रृङ्खला र अस्थिरताको जुन एउटा हब बनेको थियो नेपालको राजनीति, त्यसबाट त नेपालको राजनीतिले अर्को बाटो लियो नि। त्यस कारण यो चाहिँ जङ्गबहादुरको पोजिटिभ कुरा भनिन्छ क्या इतिहासमा। उहाँ आतङ्क हत्या मचाइरहेछ, तर त्यहाँबाट किनभने कमसेकम मार्ने काट्ने यस्तो खालको त रोकियो नि त
सीमित घेराभित्रको हत्याले आम हत्यालाई रोकिदियो भन्ने मान्छेतिर त्यतापट्टि गयो।
भन्ने, त्यो त अचम्मको कुरा हो नि त्यो। अब भने चाहिँ अब यो विधिबाट चाहिँ अब चिजलाई समष्टिमा बुझ्नुपर्ने, त्यसको वास्तविकतालाई चाहिँ अगाडि ल्याउनु पर्ने त्यो प्रक्रिया नै अवरुद्ध भयो। र अनि मैले चाहिँ त्यो स्थलगत निरीक्षण गरिसकेपछि मैले चाहिँ यता हुम्लाको पनि हेरेर आएँ, यता पनि हेरेर आएँ, चाइनाले भूमि मिच्यो फलानु गर्यो भने बबन्डर गरे। यहाँ एकजना मान्छेले पनि तपाईँ स्थलगत निरीक्षण गरेर आउनुभयो भन्ने सुनियो, त्यहाँ के भएको भनेर मलाई एकजना मान्छेले सोधेन। चिनको खेती गर्ने मान्छेहरू पनि थिए होला नि त यहाँ, एकजना मान्छेले पनि त्यहाँको स्थिति के रहेछ भनेर मलाई ती सबै कुराको आधारमा मैले के निष्कर्ष निकालेको भने चिनको नेपाल नीति असफल छ। यो अहिले जो देखेको छ त्यो क्रिया प्रतिक्रिया मात्रै हो,
यो सत्तामुखी भूमिका मात्रै हो चिनियाहरूको अहिले।
होइन। उनीहरूको चाहिँ
सत्तामुखी सत्तामा रहेकाहरूसँगै एउटा खालको वातावरण बनाउने, अरू जेसुकै होस् भन्नेतिर हो कि उनीहरूको के हो? मुख्य गरी नेपालभित्र उनीहरूले गरेको अपनाएको डिप्लोमेसी, उनीहरूले गरेको भूमिका कस्तो पाउनुहुन्छ डाक्टर साहब?
यो चाहिँ उनीहरूको त्यो वैचारिक जुन सेन्ट्रलाइजेसन छ नि, कम्युनिस्ट भनेको त सेक्टेरियन हुन्छ नि त, ब्रोडर हेर्न जान्दैन नि त्यसले, किनभने त्यो वर्गको राजनीति गर्छ अनि वर्गको विचार बोक्छ, बाँकीलाई चाहिँ दुश्मन ठान्छ, प्रकारान्तरमा गएर चाहिँ ऊ चाहिँ आत्मकेन्द्रित हुन्छ। त्यसको समस्या हो कि जस्तो लाग्यो एक मलाई वैचारिक समस्या। नम्बर 2 चाहिँ चाइना त आफै एउटा कमर्सियल नेसन हो, ऊ हरेक ठाउँमा चाहिँ बिजनेस देख्छ। दुईजनासँग कुरा गर्यो भने पनि बोल्दै लाँदाखेरि त्यो प्रोफेसरै हो भने पनि त्यो बोलिसक्दा मलाई के फाइदा भयो भन्ने कुरा उसले हिसाब गर्छ अरे। फाइदा नहुने जस्तो लाग्यो भने जुर्को उठेर हिँड्छ अरे। चिन चाहिँ त्यस्तो देश हो। अब अहिले म यहाँ अचम्म मलाई के लागिरहेछ भने जस्तो समग्रमै चिन म यहाँ असफल देख्छु क्या नेपालमा समग्रमै। जस्तो बिआरआई कुरा लिएर आयो त्यत्तिकै भयो, केपी ओलीसँगको सम्बन्धको कुरा आयो त्यत्तिकै भयो, प्रचण्डसँगको कुरा आयो त्यत्तिकै भयो, काहीँ पनि मैले उसलाई सफल देखिनँ क्या नेपालमा।
त्यतिकै भयो।
कहिले नाच्ने, कहिले राष्ट्रपति कहाँ जाने, कहिले कहाँ जाने यस्तो गर्थ्यो। त्यो देख्दा मलाई हो कि जस्तो लाग्थ्यो। त्यो सबै एउटा भ्रमजाल रहेछ भन्ने अब अहिले आएर देखियो। त्यसकारण अब यो के नीति हो चाइनाको? अब मैले चाहिँ हुम्ला हेरेँ, मैले तातो पानी हेरेँ, पारिपट्टि हेर्न पनि दिँदैन इभन हामीलाई पनि। यो किन उसले यस्तो गरेको मैले केही पनि बुझिनँ।
अब अन्तर्क्रियामा आउँदैन, ऊ किन अन्तर्क्रियामा आउँदैन त्यो पनि मैले बुझिनँ। चीनको लागि खोलेका र चीनको कुरा गर्नेहरू किन यसरी मुर्जाका हुन्? त्यो चाहिँ नेपाली बौद्धिकहरू मूलत अवसरवादी भएको हुनाले र अवसरको लागि उनीहरूले यो गरेको हुनाले अवसरवादीको त कुनै जात हुँदैन, कुनै संस्कार हुँदैन, कुनै चरित्र हुँदैन, यस्ताको त के मूल्य भयो भन्ने हिसाबले यिनलाई मैले कहिल्यै कन्सिडरेसनमा लिइनँ। तर चीन त एउटा ठुलो देश हो नि त, उसले त यो सब कुरा थाहा पाउनुपर्छ नि, नेपालीहरू कस्ता हुन्छन्, नेपालका कम्युनिस्टहरू कस्ता हुन्, प्रचण्ड कस्ता हुन्, कसरी एमसिसी गरे, कसरी एसबिपी भयो, यसमा कस्तो नीति लिनुपर्ने भन्ने कुरा चीनको त मैले देख्दा एउटा निर्दिष्ट लाइन हुनुपर्ने हो, त्यो सब म किन पाउँदिनँ कि।
अझ प्रचण्ड, केपी ओली, माधव नेपालहरू नै कम्युनिस्ट हुन् भनेर हिँडिराखेको जस्तो देखिन्छ। यी कम्युनिस्ट हुन् कि होइनन् भन्नेमै चीन अझै अनभिज्ञ भएको हो कि भने जस्तो पनि देखिन्छ। डाक्टर साहब, यी समग्र घटनाक्रमहरू जसरी देखिएका छन्, यो भ्रमणले वास्तवमा ठ्याक्कै के सन्देश दिएको छ डाक्टर साहब? आज उहाँ फर्किँदै पनि हुनुहुन्छ, राष्ट्रपतिलाई भेटेर आज फर्किने भन्ने खबर पनि आइरहेको छ। कस्तो रह्यो त 4 दिनको चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखको 4 दिनको भ्रमण कस्तो भयो? यसले के उपलब्धि दियो? यसका त प्रतिक्रियाहरू कस्ता ढङ्गले आइराखेका छन्? यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अब मलाई चाहिँ यो अहिले पनि यो तात्विक भएन नै भन्ने लागेको छ, किनभने यो आधारभूत बौद्धिक वर्गको बिचमा पनि आइपुगेन। यो आइपुगेको हो भने यो कहाँ कहाँ छलफल भयो, के के छलफल भयो, त्यो मेरो पहुँचमा आएन। त्यसै पनि आफ्ना मान्छेलाई भेला गर्ने, चिया चमेरा खाने, ताली बजाउने यो प्रचलन छ, बा त्यो भइरहेको भए मलाई थाहा भएन। तर यो विषय मूल प्रवाहीकरण भयो भन्ने कुरामा मलाई शङ्का छ। र प्रचण्ड जहाँ उभिराखेका छन् र केपी ओलीमा जुन किसिमको विरोधाभास देखा परेको छ, त्यस्तो बेलामा उनीहरूले त्यहाँ तात्विकता फेला पार्छन् भन्ने पनि मलाई लाग्दैन। किनभने पूर्णतः प्रचण्ड अब अहिले शेरबहादुर मार्फत अमेरिकाको एउटा बाटोबाट सत्ता हत्याउनेतिर छन् उनी। यो चिजलाई चाइनाले कसरी मूल्याङ्कन गरेको छ मलाई थाहा छैन। अब केपी ओली पनि चाइनाको न्यानो, चाइनामुखी कुरा इत्यादि गरेर राम र रावणको कुरा गर्न थाले र त्यसैको कोपमा परेर हाउस विघटन गरे भन्ने मेरो बुझाइ छ। अब यो वास्तविकतालाई मलाई लाग्छ मूर्तिकरण नगरी र यो चिजलाई ठिकसँग नबुझिकन बाँकी केही पनि कुरा बुझिन्छ भन्ने कुरा मलाई गफ जस्तो लाग्छ। अब दुर्भाग्य के भने यो देशमा नागरिक समाज भएन, मिडिया भएन, बौद्धिक भएन, कसैले पनि तात्विक कुरा भन्दैन। जसको सीता खाएको छ उसको गीता गाउँछ, जसको चाहिँ एउटा भरपर्दो इमेज समाजमा छैन। अनि हामीले कहाँबाट के कुरा बुझ्ने त? तात्विक बहस विवाद पनि कसैले गराउँदैन। सब मिडियाहरू पार्टीसन छन्, पार्टीको भन्दा अर्कोले अवसरै पाउँदैन र त्यो पार्टी यति व्यक्तिवादी र स्वार्थी भएर गइसकेको छ। त्यहाँबाट राजनीति भन्ने कुरा, अघि हामीले प्रजातन्त्रको कुरा गऱ्यौँ, राजनीतिको कुरा गऱ्यौँ, त्यो चिजै यहाँ साक्षात छैन। यहाँ राजनीतिलाई उनीहरूले व्यवसाय बनाएका छन्। कम्युनिस्ट कम्युनिस्ट रहेन, काङ्ग्रेस डेमोक्रेट रहेन, नागरिक समाज नागरिक समाज रहेन, मिडिया बौद्धिक मिडिया बौद्धिक रहेनन्। अनि के कुरा चाहिँ हामीले तात्विक रूपमा भन्न सक्छौँ त यहाँ? धन्न यो अब युट्युबको सिस्टम भएको हुनाले यतिसम्म, किनभने अहिले त यही मूल प्रवाहमा छ, अधिकांश मान्छेले यही सुन्छन्। त्यतिले गर्दा अहिले सबै मान्छे मृत होइनन् कि भने जस्तो एउटा भ्रम चाहिँ हामीले निर्माण गर्न सकेका छौँ। अन्यथा त यहाँ त सफोकेसनको स्थिति छ नि त। थाहै छैन प्रचण्ड र शेरबहादुर भित्रभित्र के गर्दछन्, थाहै छैन यिनीहरूलाई। भनेपछि चिनिया डेलिगेट्स यहाँ आएर के के भने के के गरे भन्ने कुरा थाहा पाउँछौँ हामी। के गर्दैछन् प्रचण्ड र शेरबहादुर थाहा छ? चुनाव त हुन्छ आउने मङ्सिरमा। झलनाथ खनालले त एमालेलाई पनि मिसाएर चाहिँ चुनावी सरकार बनाउनु पर्छ भनेको भनेर सुन्यो। किन भनेका हुन् उनले त्यो थाहा छ मान्छेलाई? के पनि थाहा छैन नि। सबले आफ्नो हिसाबले चिजलाई बुझिरहेछ। राजनीति भनेको त यस्तो होइन नि त। राजनीति भनेको त व्यवस्थित समाज, समृद्ध समाज, त्यसमा पनि वामपन्थ भनेको त सुदृढ राष्ट्रियता, देशभक्तिपूर्ण एउटा प्रतिबद्धता, त्यसको संस्कार निर्माण, त्यो हो नि त। त्योतिर छ त केही चिज यहाँ
डाक्टर साहब, घुमाउरो ढङ्गले चुनावमाथि शङ्का गर्नुभएको, आउने चुनावमाथि तपाईँले
होइन। मैले के भनेको भने
चुनाव त हुन्छ भनेर प्रश्न उठाइदिनु भयो नि त।
उनीहरू अझ एक वर्ष यही हाउसलाई लन्ठ्याउनेपट्टि छन् भन्ने सुन्छु शेरबहादुर र प्रचण्ड।
त्यसो भयो भने कसो हुन्छ
त्यसो भयो भने प्रतिगमनको एउटा रूप देखा पर्छ। मैले पहिल्यै भनेको वास्तव प्रतिगामी भनेका चाहिँ यिनीहरू हुन् भनेर त्यो कुरा पुष्टि हुन्छ।
डाक्टर साहब? यो एउटा पाटो हो। अर्को पाटो उपेन्द्र यादवजीको पार्टी जसपा विभाजन लगभग अब भइसकेको जस्तो देखिन्छ, छुट्टा छुट्टै बैठक उहाँहरूले गर्नुभयो। बाबुरामजी उपेन्द्रजीहरू के गर्दै हुनुहुन्छ त्यो पार्टीमा बताइदिनुहोस् त।
त्यसको पनि मैले नै फोरफार गर्नु पर्यो त।
परो
मैले एक वर्ष अगाडि भनेको थिएँ जुन चिज आज भइरहेछ,
दोहोऱ्याइदिनु त डाक्टर साहब एकचोटि।
किन नसुनेको त तिनीहरूले? बाबुरामको त्यहाँ बस्ने स्थिति हुँदैन, उनले त्यहाँबाट बाहिरिनुपर्छ भनेर मैले एक वर्ष अगाडि भनेको। अब उनीहरू एक वर्ष पछाडि यो अभ्यास गर्दैछन्, हामी अहिले त्यसको विचार विमर्श गर्दैछौँ। यो मैले देख्दा विचार विमर्शको कुरा नै होइन। माओवाद लडेर मधेसवादमा जानु पाखण्ड हो र त्यस्ता पाखण्डीको बाबुरामले जसरी नियति बेहोर्नु परिरहेछ त्यो हुनुको विकल्प बन्दैन। बरु एउटा इन्ट्रेस्टिङ कुरा म के भन्छु बाई the way भने, भन्नु उचित हुने हो कि होइन, उचित होइन भने यसलाई एडिट गरेर फालिदिए हुन्छ।
अनि उचितै हुन्छ डाक्टर साहब।
मलाई हिजो एउटा फोन आयो, विषय के थियो भने बाबुरामका प्रेस सल्लाहकार मेरा मित्र रामरिजन यादव अहिले हार्ट एट्याक भएर चाहिँ टिचिङ अस्पतालमा जीवन मरणको दोसाधमा छन्। उनको लागि 1 लाख जति खर्च चाहिएको, त्यो पैसा छैन, के गरौँ भनेर मलाई प्रस्ताव आयो। अनि मैले भने के गर्नुपर्छ यसमा, थपकन बाबुरामलाई फोन गर्नु, बाबुरामको फोन छैन भने हिसिला यमीलाई फोन गर्नु, 1 लाख रुपियाँ त दिन सक्ता हुन् नि त तिनीहरूले। मैले यो भने, त्यसो भने हिसिलाको नम्बर दिनु न त भन्यो मलाई उसले। म चाहिँ पब्लिक ठाउँमा थिएँ, हिसिलाको नम्बर त मसँग भएन नि त भने मैले। छेउमा उभिएको एउटा मान्छेले डाक्टर साहब उहाँको नम्बर त मसँग छ भन्थ्यो, त्यो नम्बर मैले उता पठाइदिएँ। सायद केही व्यवस्थापन भयो, रामरिजन यादवको स्थिति के छ त्यो सब कुरा मलाई थाहा भएन। तर रामरिजन यादव भनेको चाहिँ निष्ठाका साथ 40 वर्षदेखि म उनलाई चिन्छु, निष्ठाका साथ नेपाली जनता, मधेसका जनता, वामपन्थको लागि काम गर्ने एउटा इमान्दार नेपाली हुन्। आज केपी ओलीले उपचारको नाममा 17 करोड अहिलेसम्म भोग गरेको भन्ने तथ्याङ्क सार्वजनिक छ। 1 करोड 75 लाख यस्तो लिने त केही नभए 500 नेताहरूको नाम मलाई नै अहिले कण्ठ छ। 17 करोडको अगाडि 20 लाख, 30 लाख, 1 करोड भन्ने कुरा त केही पैसै भएन। त यो खालको राजनीति लिएर हामी हिँडिरहेछौँ। कार्यकर्ताको अवस्था यस्तो छ। कार्यकर्ता पनि कुन तहको कार्यकर्ता भने रामरिजन तहको कार्यकर्ता, जो आफै बाबुरामको चाहिँ प्रेस सल्लाहकार भएर सेवा गरिसकेको छ, जबकि हिसिला यमीलाई साउथ एसियाकै सबभन्दा धनी नेतामध्ये एक मानिन्छ। प्रचण्ड पछिको धनी नेता मध्येमा हिसिला यमीलाई मानिन्छ। त यस्तो विरोधाभासको जन्जाललाई हामीले राजनीति भनेका छौँ। यही हो त राजनीति भने। यो नबुझी केही पनि बुझिँदैन भन्ने मेरो इम्प्रेसन छ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। वामपन्थीहरू मिलेर जानुपर्छ या वाम गठबन्धन हुनुपर्छ या आगामी चुनावमा एमालेलाई पनि मिसाएर चुनावी सरकार बनाएर जानुपर्छ आदि इत्यादि खालका जुन बहसहरू उठेका छन्, यो कतिको सम्भावनाका नजिक छन्? यस्तो सम्भावना कति छ भन्नुहोस् त?
होइन, यो वाम, पहिलो कुरा त वामपन्थ भन्ने कोही पनि छैन नेपालमा, होइन?
होइन, भएर गीत गाउनेहरू छन् नि त, झन्डा बोकेर हिँडेका हँसिया हतौडावाला।
अब जो यो गीत गाउनेहरू हुन्छन्, यी गीत गाउनेहरूको आफ्नो सेप, साइज, चरित्र केही नभएको हुनाले र अवसरवादीले कति बेला के गर्छ केही पनि भन्न नसकिने हुनाले के गर्छन् के गर्दैनन् त्यो त भन्न सकिँदैन। यिनीहरू जोडिन पनि सक्छन्, तोडिन पनि सक्छन्। किन अवसरवादीको त कुनै चरित्र, कुनै स्वभाव, कुनै मूल्य मान्यता केही पनि हुँदैन नि त। अस्ति चित्रबहादुरले व्याख्या गरे नि त्यहाँ कत्रो हाई हाई भयो चित्रबहादुरको त्यस भाषणको। 10 वर्षकै सबभन्दा राम्रो भाषण गरेका थिए त्यही फोरममा शङ्कर पोखरेलले, तर 30,000 मान्छेले पनि हेरेनन्। पूर्ण पुछारको चित्रबहादुर केसीको 2 लाखभन्दा बढीले हेरे। अब यहाँ त अहिले भ्युवरसिपको आधारमा मान्छेको विचार कसले कति कन्सिडरेसनमा लियो भन्ने कुराको हिसाब हुन्छ। फेरि हिजो जस्तो ढाँटढुट गरेर अब धर पाइँदैन, सबै पारदर्शी छ। विज्ञान र प्रविधि, पुँजीवाद र साम्राज्यवादले ल्याएको गिफ्ट हो यो।
पुँजीवाद र साम्राज्यवादलाई हामी गाली गरेर आउँछौँ, तर पुँजीवाद र साम्राज्यवादले नै यो व्यवस्थापन गरिदिइराखेको हुन्छ भनेपछि कम्युनिजमको पराजयको तात्विक कारण त यो हो नि त। यसमा त कोही छलफल गर्न तयारै छैन। त्यसो भएको हुनाले वामपन्थीहरू एक ठाउँमा आउन पनि सक्छन्, तर त्यो परिणामदायी हुने छैन। अत म उनीहरूलाई के रिकमेन्डेसन दिन्छु भने तिमीहरू मोर्चा मोर्चामा बसेर बरु सहकार्य गर र एउटा लार्ज फ्रन्ट बनाओ र चाहिँ एउटा राजनीतिलाई अभ्यास गर। त्यो बेकार छ, यसको अर्थै छैन केही, खालि एउटा सोधेको हुनाले उत्तर दिएको। जुन प्रचण्डले त्यस काङ्ग्रेस र शेरबहादुरको विरुद्धमा जीवन मरणको लडाइँ जनयुद्ध लडे, तिनीहरूकै बिचमा गठबन्धन छ भने यो वामपन्थी भन्ने कुरै कहाँ आयो मैले बुझेको छैन। अब यो गठबन्धन त के हुँदैछ भने प्रचण्ड र शेरबहादुरको बिचमा गठबन्धन हुँदैछ र उनले एउटा चित्रबहादुर केसी जस्ता भ्रामक मान्छेहरूको बिचमा भ्रम खडा गरेर केपी ओली चाहिँ प्रतिगामी हुन्, वास्तव अग्रगामी चाहिँ हामी हौँ भनेर ती जम्मैलाई लफन्याउने र आफ्नो उल्लु साध्ने, पारिवारिक शासन थोपर्ने यो अभ्यासतिर नेपालको राजनीति गइरहेछ। हामीले यो वाम एकताको के के जातिको चर्चा गर्नु के अर्थ छ? मैले के अर्थ देखाएको छैन।
चुनावबारे जुन क्वेसन उठाउनु भयो नि तपाईँले, बताइदिनुहोस् न, चुनाव हुन्छ कि हुँदैन?
होइन, चुनाव भनिहाल्ने, शेरबहादुर र प्रचण्डको जित्ने निश्चित भयो भने चुनाव हुन्छ, नत्र भने हुँदैन।
नत्र भने यो संसद फेरि एक वर्ष लम्बिन्छ, प्रतिगमन।
उनीहरू जे पनि उनीहरूले गर्न सक्छन् क्या त्यो चिजको लागि। सकेसम्म त चुनावी सरकार बनाउने, अहिले नै शेरबहादुर स्वामीलाई उप प्रधानमन्त्री बनाइहाल्ने, प्रचण्डकी बुहारीलाई बनाइहाल्ने। अब झलनाथलाई पनि चुनाव जित्नु पर्यो, त्यसको लागि एमालेलाई महत्त्वमा ल्याउनु पर्छ। त्यसकारण उनले पनि भनिहाले एमालेलाई पनि यसमा मिसाउनु पर्छ। हो, यो खालको गठबन्धन, यो खालको वाम, यो खालको राजनीति बाहेक हाम्रो देशमा केही पनि हुँदैन।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।